नेपाल आजमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
सरकार समृद्धिको यात्रामा अगाडि बढिरहँदा कर्मचारीहरूले अदालतको यात्रातिर किन मोडिनु पर्यो?
सरकार समृद्धिको यात्रामा अगाडि बढिराख्ने भन्ने बित्तिकै सरकार भन्ने बित्तिकै कर्मचारी परिहाल्यो। सरकार एकतिर कर्मचारी अर्कोतिर हुँदै हुँदैन। अझ त्यसमा पनि निजामती कर्मचारी भनेको त सरकारै हो भनेर बुझ्नु पर्यो। अहिले कर्मचारीहरू अदालतमा गइराखेको अवस्था छैन।
होइन, जाने भन्ने कुरो छ नि।
तपाईँले उठाउनु भएको विषय भनेको अहिले समायोजन ऐनले निजामती कर्मचारीहरू समायोजन भएर प्रदेश वा स्थानीय तहमा नजाने, जान नसक्ने कर्मचारीहरूलाई नेपाल सरकारले पुस 28 गते एउटा सूचना निकाल्यो र त्यो सूचनाका आधारमा फागुनको 13 गतेसम्म कर्मचारीहरूले हामी जाँदिनौँ भनेर 9656 जना कर्मचारीहरूले भिआरएसको निवेदन दिनुभएको छ, शैक्षिक अवकाशको लागि निवेदन दिनुभएको छ। त्यो नेपाल सरकारले बनाएको कानुन, नेपाल सरकारले जारी गरेको सूचनाका आधारमा कर्मचारीको चाहना पनि भयो त्यसमा। तल अब म केन्द्रीय सरकारमा यत्रो वर्ष काम गरेँ, अब म स्थानीय प्रदेश सरकारमा जाँदिनँ, म सङ्घीय सरकारको कर्मचारी हो भन्ने महसुस गरेर 50 वर्ष उमेर पुगिसकेका र चाहिँ नोकरीको अवधिले पेन्सन पाकिसकेका कर्मचारीहरूले भिआरएसमा निवेदन दिनुभएको थियो। त्यो निवेदनका आधारमा सरकारले चाहिँ यो चैत्र 13 गतेसम्ममा सूचना निकालिसक्नु पर्थ्यो। यो चाहिँ भिआरएसमा निवेदन दिएको छ भनेर सूची तयार गर्नुपर्ने थियो। सरकारले त्यो सूची तयार गरेन र यसलाई सुरुमा सामान्य प्रधानमन्त्रीज्यूले यो योग्यता भएका कर्मचारीहरू, अनुभवी कर्मचारीहरूलाई म यसरी शैक्षिक अवकाशमा जान दिन्न, उहाँहरूले राष्ट्रलाई परेको सङ्कट परेको बेलामा सहयोग गर्नुपर्छ, म सहयोग गर्नलाई आह्वान गर्छु, अनुरोध गर्छु, भिआरएसको सूचना खारेज गर्नुपर्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभयो र त्यसलाई टेकेर सामान्य प्रशासन मन्त्रीज्यूले अब चाहिँ दुईटा शारीरिक रूपले अशक्त भएका, मानसिक रूपले अशक्त भएका कर्मचारीहरूलाई चाहिँ अब तल अर्थात् शारीरिक रूपले र मानसिक रूपले नै दुइटै हिसाबले तल गएर काम गर्न नसक्ने स्थिति भएका त्यो कमजोर कर्मचारीहरूलाई चाहिँ भिआरएस दिने र अब राष्ट्रलाई चाहिने यो चाहिँ कर्मचारीहरू सबै हिसाबले तन्दुरुस्त रहेका कर्मचारीहरू यहाँ भिआरएस लिएर अर्को ठाउँमा सेवा गर्न थाल्ने, यहीँको कामहरू चाहिँ अरू हिसाबले काम गर्न चाहने कर्मचारीहरूलाई चाहिँ म भिआरएसमा जान्न हामी सरकारले अनुरोध गर्ने, उहाँहरू बस्नुपर्छ भन्ने हिसाबले उहाँले कुरा गर्नुभएको छ। त्यसको चाहिँ अहिले भिआरएसमा जानुभएका साथीहरूले यो सूचनालाई, कानुनलाई, सरकारले जारी गरेको कानुनलाई, सरकार संसदले जारी गरेको कानुनलाई पालना हुन सकेन, यसलाई पालना हुनुपर्छ, कानुनलाई पालना गराउनलाई हामी अदालतसम्म जानुपर्छ भन्ने आवाजहरू उठेको छन्। अदालतमा गइहालेको स्थिति छैन।
त्यो भनिरहँदा यो बिआरएसमा पठाउने भन्ने कुरा छ नि, यो अब अलिकति अनुभवी अनि योग्य मान्छेलाई त्यो पठाउँदाखेरि त देश त अहिले सुरुवाती चरणमा, सङ्घीयता कार्यान्वयनको सुरुवाती चरणमा छ, यसलाई त ठुलो समस्या पर्छ नि। प्रधानमन्त्री भनेको कुरा ठिकै त हो नि, अनि अब पाउनै पर्छ भनेर तपाईँको जिद्दी किन?
यो अहिले होइन, यो हामीले चाहना गरेर इच्छा होइन। हामी चाहिँ विश्वमै जुन यो मोडेलबाट सङ्घीयताको मोडेलमा एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा गएको छ, त्यो एकात्मक राज्य प्रणालीको कर्मचारीहरू सङ्घात्मक यो ढङ्गले तल्लो तहमा समायोजन भएर जाँदाखेरि एक तह एक तह प्रमोसन दिने सिस्टमहरू छन्। अरू देशहरूमा, थुप्रै देशहरूमा भएका छन्। त्यसपछि हामीले पनि त्यो सुविधाहरू नेपालको कर्मचारीहरूलाई पनि दियौँ। एउटा देशैभरि सेवा गर्ने वृत्ति विकासको ठुलो सम्भावना बोकेर निजामती सेवामा आएका कर्मचारीहरूलाई अब स्थानीय तह, हिजो स्थानीय तहमा जागिर खाइहाल्थ्यो नि त, किन स्थानीय तहमा नखाएर स्थानीय तहको अधिकृतहरू निजामती सेवामा नासुमा जागिर खाएर आउनुभएको रहेछ, त्यहाँ जानु भएन नि। किनभने त्यहाँको अधिकृतभन्दा म नासुमा प्रवेश गरेँ भने नेपालको सरकारको मुख्य सचिवसम्म हुन सक्छु भन्ने हिसाबले यता प्रवेश गरिराखेको हुन्छ। यसलाई कसरी लिनु पर्यो भन्दाखेरि यो सेवा प्रवाहको हिसाबले चाहिँ वृत्ति विकासको हिसाबले केन्द्रीय तहमा रहेर काम गरेका कर्मचारी तल जाँदाखेरि उनीहरूलाई केही सुविधाहरू दिनुपर्छ भनेका थियौँ। त्यो सुविधाको रूपमा चाहिँ सरकारले यो तल जान नचाहने भने हामी 7 वर्षसम्मको एकमुष्ट सुविधा दिन्छौँ, तिमी निस्क भनेर चाहिँ कानुन बनायो। कानुनका आधारमा सूचना निकाल्यो। त्यो सूचनालाई स्वीकार गरेर चाहिँ फेरि राजीनामा, फेरि चाहिँ भिआरएसबाट फिर्ता हुन मिल्दैन भन्ने प्रावधानलाई स्वीकार गर्दै कर्मचारीहरूले भिआरएसमा निवेदन दिए। अब आज त्यसलाई चाहिँ कानुनलाई कार्यान्वयन नगर्ने भन्ने हिसाबले सरकारको तर्फबाट आएका अभिव्यक्तिहरू कानुन सम्मत भएनन् भनेर साथीहरूले कुरा उठाउनु भएको छ। हामीले पनि त्यसलाई हिजो हामीसँग भएको एउटा एक खालको एग्रिमेन्ट पनि हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। भिआरएस ट्रेड युनियनको एजेन्डा होइन, किनभने भिआरएसले ट्रेड युनियन कर्मीहरूको सङ्ख्या घटाउँछ अनि आन्दोलनलाई कमजोर बनाउँछ, अनुभवी ट्रेड युनियन आन्दोलन कर्मीहरूलाई चाहिँ आन्दोलनबाट बाहिर पुर्याउँछ।
बाहिर।
त्यो भएको हुनाले हामीले भिआरएसको एजेन्डालाई एजेन्डाको रूपमा अगाडि सार्दैनौँ। तर सरकार आफैले बनाएर लिएर आयो, त्यत्र 9,000 कर्मचारी 22,000लाई चाहिँ भिआरएस दिने भनेको थियो सरकारले। अब 9,000को कर्मचारीलाई भिआरएस दिनुपर्ने एक पहिले अलिअलि हल्ला आयो, बजेट छैन कि भन्ने हिसाबले हामीले अर्थमन्त्रीज्यूलाई सोध्यौँ, बजेट छ र उहाँले के अहिले के आश्वासन हामीले पाएका छौँ भन्दाखेरि प्रधानमन्त्रीज्यू इन्डिया भ्रमण जानुहुन्छ, इन्डिया भ्रमण फर्केर आइसकेपछि बसेर तपाईँहरूसँग सल्लाह गरेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हिसाबले अर्थमन्त्रीज्यूले पनि सामान्य प्रशासन मन्त्रीज्यूले पनि भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यूले नै बोलिसकेपछि सामान्य प्रशासन मन्त्रीज्यूले त्योभन्दा अरू हिसाबले डेभिएसन भएर बोल्न सक्ने स्थितिहरू छैन। त्यो भएकोले पनि उहाँले स्थगित स्थगित भन्दै आउनुभएको होला जस्तो मलाई लाग्छ। यसलाई सामान्य प्रधानमन्त्रीज्यूले कानुनको बरखिलाफ हुने गरी काम गर्नुहुन्छ मलाई त्यस्तो लाग्दैन। यसलाई छिटै निकास पाइन्छ। कर्मचारीहरू दुविधामा रहनुभएको छ, दुविधामा रहेका कर्मचारीहरूले न्याय पाउँछन् भन्ने मलाई लाग्छ। कानुनको कठघरामा उभिराख्नु पर्दैन, आन्दोलनको मोर्चामा जुटिराख्नु पर्दैन भन्ने हामीलाई लागेको छ। यो यसले छिटो निकास दिनुपर्छ।
होइन, यतिखेर त नैतिक सङ्कट पनि छ नि प्रधानमन्त्रीलाई, जस्तै कि तपाईँलाई जस्तै
केही पनि नैतिक सङ्कट, म तपाईँलाई भन्न चाहन्छु, अहिले कसैलाई पनि केही पनि नैतिक सङ्कट छैन। तल काम गर्न जान नचाहने कर्मचारीलाई बनाएको कानुनले पठाउनु पर्ने हो। उहाँहरू जाँदाखेरि यति 9,000 कर्मचारी जाने हुन्, एक वर्षमा 5,000 कर्मचारी रिटायर हुन्छन्, 2 वर्षमा रिटायर हुने कर्मचारीहरू जानुहुन्छ। एउटा कुरा, 2 वर्षमा त स्वतः रिटायर भएर जाने स्थिति हुन्छ। अर्को कुरो भनेको पुराना कर्मचारीहरू रिटायर हुने र नयाँ कर्मचारीहरूको भर्ना हुने कुराहरूले पनि यसलाई चाहिँ समायोजन गर्नुपर्छ। जहाँसम्म अनुभवीका कुराहरू छन्, अनुभवी कर्मचारीहरू पठाउने सवाललाई साँच्ची नै हो भनेदेखि त यो सङ्घीयतालाई कार्यान्वयन गर्न तपाईँले अघि नै भन्नुभयो चाहिँ यो अनौपचारिक हिसाबले कुरा गर्दा पनि यो तपाईँहरूले असफल पो बनाउन खोज्नुभयो कि सङ्घीयता कर्मचारी प्रशासनले भन्ने हिसाबले कुरा गर्नुभएको थियो। सायद प्रश्न भरे आउँछ होला, तर म यही के जोड्न चाहन्छु भने यो सङ्घीयताको कसैलाई माया छ भने ट्रेड युनियनहरूलाई माया छ र निजामती कर्मचारीहरूलाई माया छ, पेसाकर्मीहरूलाई माया छ, वर्ग र समुदायका मान्छेहरूलाई माया छ। किन माया छ भन्नुहुन्छ भने हामीले त जागिरलाई छोडेर यो चाहिँ गणतान्त्रिक आन्दोलनमा 62-63को लोकतान्त्रिक आन्दोलनमा हामी लागेकै हौँ। केन्द्रीय सचिवालयदेखि सबै सचिवालय, राष्ट्र ब्याङ्कको ढुकुटी पनि चाहिँ हामीले बन्द गरेको हो र सबै कार्यालयहरू ठप्प बनाइसकेपछि आन्दोलनले एउटा सफलताको मोड लिएको हो। नभए कहाँको एउटा चाहिँ त्यत्रो राजा चाहिँ 30 वर्षसम्म शासन चलाउँछु भनेर बसेको राजा चाहिँ खडक्क नै चाहिँ कमण्डलु बोकेर चाहिँ श्रीपेच चाहिँ ल यहाँ राखिदेऊ केही समयका लागि भनेर चाहिँ जङ्गलको कुटीमा गएर बस्ने इतिहास कहीँ देख्नु भइरहेछ? नेपालमा भयो नि। किन भयो भन्नुहुन्छ भने कुनै पनि कर्मचारीले मलाई सपोर्ट गरेनन् भन्ने हो। म तपाईँलाई के जोड दिन चाहन्छु भने नेपालका निजामती कर्मचारीहरू, नेपालका ट्रेड युनियन कर्मीहरू, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको जनजीविकाको आन्दोलन, नेपालको नागरिक हकको आन्दोलन, नेपालको सुशासनको आन्दोलनमा सधैँ चाहिँ त्यो आन्दोलनको पक्षमा भएको पाइन्छ। त्यो 1983को कृष्णलाल अधिकारीको मकैको खेतीको काण्डदेखि भन्नुहोस् या एकादशी सभालाई मान्नुहोस् या त्योदेखि पछाडिका हरेक खालका आन्दोलनमा कर्मचारीहरूको सहभागिता भइराखेको छ नि। यसले यो सङ्घीयताको कसैलाई माया छ भने निजामती कर्मचारीहरूलाई माया छ, यसलाई सफल बनाउनुपर्छ भन्ने कुरा हो। अब तपाईँ समृद्धिको कुरालाई जोड्नुभयो, अहिले पछिल्लो जनताको जनमत समृद्धिको आन्दोलनका लागि हो। त्यो जनमत चाहिँ समृद्धिको आन्दोलनको लागि मात्र होइन, कसैलाई मन्त्री बनाउनको लागि, कसैलाई प्रधानमन्त्री बनाउनको लागि होइन। अहिले सामान्य केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, असीम जनताको माया, अपेक्षा र चाहनाको आधारमा उहाँ प्रधानमन्त्री हुनुभएको छ र जनताले उहाँको र उहाँको नेतृत्वमा बनेको सरकारबाट के अपेक्षा गरेको छ भन्नुहुन्छ भने नेपालमा चाहिँ 46 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि हामीले 9 महिने 10 महिने सरकारभन्दा देख्न पाइनौँ।
48 सालमा गिरिजाबाबुको सरकार 2 वर्ष जति टिकेको थियो, त्यो पनि गमराङ्ग आफमा चाहिँ उहाँले चाहिँ आफै सरकार ढाल्नुभयो र चुनावमा जाँदाखेरि त्यसपछिको सधैँ अस्थिर सरकार, 51देखि अहिलेसम्मको सरकार, म भनौँ प्रजातान्त्रिक आन्दोलन 46 सालको आन्दोलनदेखि यहाँसम्म आइपुग्दाखेरि लामो समय भनेको गिरिजाबाबुको चाहिँ सरकार सुरुमा भयो, तर पछिल्लो सरकार सधैँ अस्थिर। र त्यो अस्थिरताले के दियो भन्दाखेरि ब्युरोक्रेसीलाई अस्थिर बनायो, स्थायी सरकार, अस्थिर प्रशासन। तपाईँ कुनै कार्यालय प्रमुखहरू कार्यालयमा बस्न सक्ने स्थिति भएन, सरकार फेरिने बित्तिकै सचिव, मन्त्री, सचिव, महानिर्देशक, सिडिओ, एलडिओ, जिल्ला शिक्षा अधिकारी, कार्यालयका सबै प्रमुखहरू फेरियो र अनुकूल कर्मचारीहरूलाई मात्रै त्यो ठाउँमा राख्ने स्थिति बन्यो र स्थायी सरकारलाई अस्थिर बनाउने कामहरू भइरहेको अहिलेसम्म भइराखेको छ। यसको अन्त्य हुनुपर्छ। ब्युरोक्रेसीको अस्थिरताको कारणले सुशासन हुँदैन रहेछ, सुशासनको अस्थिरताका कारणले समृद्धि प्राप्त हुन सक्दैन रहेछ। त्यसो भएको हुनाले स्थायित्व, सुशासन र समृद्धि आर्थिक सामाजिक रूपान्तरणको महत्त्वपूर्ण कडी हो र जनताको राजनीतिक अधिकारको आन्दोलन पछाडि यो स्थायित्व, सुशासन र समृद्धिको आन्दोलनले जनताको आर्थिक सामाजिक रूपान्तरणको जीवनस्तरको चाहिँ एउटा नयाँ चाहिँ जीवनस्तरलाई नयाँ ढङ्गले अगाडि बढाउने, उठाउने कुराहरू, जिडिपीको वृद्धि गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ समृद्धिको आन्दोलनले केलाउँछ। त्यसो भएको हुनाले नेपालको निजामती प्रशासनले यसलाई बुझेको छ। अहिलेको सरकारलाई सफल बनाउनुपर्छ, यो सरकारलाई दिगो ढङ्गले चल्नलाई गर्नुपर्छ, यसले अगाडि सारेका नीति कार्यक्रमलाई प्रभावकारी ढङ्गले सम्पादन गर्नुपर्छ भन्ने कुरा हाम्रो ब्युरोक्रेसीले राम्रोसँग बुझेको छ र त्यसलाई आत्मसात गरेको छ र यो असफल बनाउने कोसिस गरेको छ भन्ने हो भनेदेखि तपाईँ दुनियाँमा जहाँ राजनीति चाहिँ असक्षम हुन्छ त्यहाँको ब्युरोक्रेसी पनि असक्षम हुन्छ। ब्युरोक्रेसीलाई यसरी बुझिदिनुहोस् कि चाहिँ सरकारको ऐनाको रूपमा चाहिँ ब्युरोक्रेसीलाई बुझिदिनुहोस्। सरकार जस्तो अस्थिर छ ब्युरोक्रेसी त्यस्तै अस्थिर हुने रहेछ नि, होइन? सरकारको चेतनामा, चिन्तनमा अस्थिरताको अन्त्य हुनुपर्छ। अब एकता, समृद्धि र सहकार्यको पोलिटिक्सबाट अगाडि बढ्नुपर्छ। आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा योबाट मात्रै सम्भव हुन्छ।
तपाईँले यो भनिरहँदा सिंहदरबारको गेट नछोड्ने कर्मचारीहरू, जस्तै कि सरकारले पनि यहाँबाट कर्मचारी पठाइरहेको छ, यहाँबाट चाहिँ कर्मचारी पठाउँदाखेरि स्थानीय तहसम्म सरकार नै पुग्दैन। तपाईँले अहिले भनिराख्नु भएको छ कि देशलाई समृद्ध बनाउन सबैभन्दा चाहिँ अग्रसर कर्मचारी छ, तर स्थानीय तहमा त कर्मचारी नै पुग्दैनन्, कहाँ हराउँछन्, बाटैमा हराउँछन्। के अब तपाईँले यो भनिरहेको
म एउटा एक्जाम्पल तपाईँलाई दिन्छु है। व्यक्तिको बारेमा सामान्य प्रशासन सचिवज्यूलाई सोध्नुहोला। शपथ खाने दिन अघिल्लो दिन 10 बजे राति है, मैले दिउँसो भनेको छुइनँ, राति कुनै प्रदेशको सचिवहरूको निर्णय भयो। भोलिपल्ट प्रदेश सभाको शपथ खुवाउनु पर्ने स्थिति थियो। प्रदेश सभा होइन, त्यहाँ चाहिँ प्रदेश प्रमुखको नियुक्ति गर्नुपर्ने थियो। प्रदेश प्रमुख भोलिपल्ट जाँदै हुनुहुन्थ्यो, त्यहाँ कर्मचारी नेपाल सरकारले खटाएको थिएन। खोपासीमा बसेको एकजना सहसचिवलाई राति 11 बजे पुलिस लगाएर धुलीखेलबाट डिएसपी कार्यालयबाट प्रहरी खटेर उहाँ सहसचिवलाई चाहिँ ल्याएर सिंहदरबारमा 12 बजे ल्याएर चिठी बुझाइयो र उहाँ भोलिपल्ट बिहान चाहिँ 8 बजेको फ्लाइटमा गएर चाहिँ प्रदेश प्रमुखलाई बहाल गराउनु भयो। म तपाईँलाई यहीँ जोड्न दिन चाहन्छु, यो निजामती कर्मचारीको त्यो सहसचिवको दोष या खटाउने अधिक पदाधिकारीहरूको दोष, नम्बर 1। नम्बर 2, निजामती कर्मचारीहरू तल गएनन् त्यो भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, थानकोट कटेनन् भन्नेहरूलाई प्रश्न गर्न चाहन्छु। 62-63को आन्दोलनको भन्दा अगाडि नेपाल ठुलो द्वन्द्वमा थियो। त्यतिखेर राजनीतिक दलका कार्यकर्ताहरू, अहिले भनिराख्ने नेताहरू कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो तपाईँलाई याद छ? उहाँहरू काठमाडौँमा डेरा जमाएर बस्नुभएको थियो, काठमाडौँको आसपासमा, सदरमुकामको आसपासमा व्यवसाय चलाएर बस्नुभएको थियो। हाम्रा सदस्यहरू गाउँमा गएर वृद्ध भत्ता जो बाँड्दै हुनुहुन्थ्यो, बिरामीलाई उपचार गर्दै हुनुहुन्थ्यो, कृषि पशुको क्षेत्रमा काम गरिराख्नु भएको थियो। अनि अहिले यही भनाइले अहिले पनि गएर हेर्नुहोस्, आज सरकारले 28 गतेदेखि कार्यालय बन्द गरेको छ। त्यहाँको कर्मचारी कहाँ हाजिर गर्ने भन्दाखेरि त्यही कार्यालयमा हाजिर गर्ने अरे। कार्यालय बन्द गर्ने, खारेज गर्ने, त्यही कार्यालयमा हाजिर गर्ने। उहाँहरूलाई कहाँ कहाँ जाने हो भन्ने कुरा प्रबन्ध चाहिँ त्यहाँको कर्मचारीले गर्नुपर्ने हो, होइन नि? कसले गर्नुपर्ने हो? अनि उहाँहरू नै भन्दै हुनुहुन्छ कर्मचारी गएनन्। आज खटाउनुहुन्छ, एकै रातमा कर्मचारी गएनन्, भोलि गएनन्, टिएडिए दिएको छैन, जाने व्यवस्था गरेको छैन, उहाँको सेटलमेन्टको कुनै व्यवस्था छैन, कर्मचारी गएनन्।
यहाँको होला नि एउटा कर्मचारी खटाउँदाखेरि उसले जानुपर्ने केही प्रावधानहरू, कानुनी आधारहरू हुन 22 दिन। हामी प्रदेशको चुनावको घोषणा कहिले गरेको हो? स्थानीय तहको चुनावको घोषणा कहिले गरेको हो? सरकारले ओएनएम गरिसक्नु पर्दैन त्यतिखेर? कति कर्मचारी महानगरपालिकामा कतिजना कृषिको, कतिजना शिक्षाको, कतिजना पशुको, कतिजना वनको, कतिजना इन्जिनियरहरू, कतिजना प्रशासनको, कतिजना लेखाको कर्मचारी चाहिन्छ भन्ने कुरा चुनाव भइसकेपछि गर्नुपर्छ कि अगाडि गरिदिनुपर्छ? अगाडि गर्नु पर्दैन। मेयर बहाल भइसकेपछि अनि माथिबाट निर्णय गरेर त्यो पठाइन्छ। हिजो अस्ति भएछ, एक वर्ष भयो। अब त्यहाँ कर्मचारी गएनन् भन्ने प्रश्नलाई अनि मैले के जवाफ दिने हो? यसको जवाफ ट्रेड युनियनसँग हो खोज्ने हो? यसको जवाफ कोसँग खोज्नु पर्यो भन्दाखेरि निर्णय गरे श्रीमान सचिवज्यूहरूसँग खोज्नु पर्यो। उहाँहरूले ढिला सुस्ती गरिदिनु भयो र उहाँहरूले यो सबै ढिला सुस्तीको चाहिँ आवरण कसलाई देखाइदिनु भन्ने ट्रेड युनियनलाई, कर्मचारीलाई तल जान मानेनन्। अनि ओलाङचुङगोलाको एउटा खरदारले के ठान्ने भयो भन्दाखेरि उहाँ मरिदिएर काम गर्दैछ। म तपाईँलाई भन्छु, म 3 नम्बर प्रदेश कार्यालयमा अस्ति पुगिरहेको थिएँ, त्यहाँ एकजना उपसचिवले पिलपिल पिलपिल आँसु झार्दै भन्नुभयो, सर हामी यहाँ बसिरहेछौँ, हाम्रो बारेमा को बोलिदिने हो? 7 नम्बर 6 नम्बरको प्रदेशका प्रमुखज्यूहरू यहाँ आउनुभयो, कर्मचारी त्यहाँ बसेर काम गरिराखिरहेछ। उहाँलाई भन्नुभयो कि मेरोमा एकजना पनि कर्मचारी छैन, कर्मचारी कुर्सीमा बसिराखिरहेछ। उहाँले कर्मचारी देख्नु भएन। उहाँले कर्मचारी कति खटाएको थियो? उल्टो बाटो हिँड्ने सरकार कर्मचारीलाई दोष दिने कि आफ्नो सुल्टो बाटो हिँड्नुपर्छ? म यहाँनिर प्रश्न गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अहिले यो बेला यो गणतान्त्रिक शासन व्यवस्था हो, हरेक नागरिकको उत्तिकै हक छ, उत्तिकै स्वाभिमान छ। अहिले निजामती कर्मचारीलाई, निमुखा कर्मचारीलाई गाली मात्रै गरेर मुक्ति पाउँछौँ भन्ने कुराहरू हिजोका दिनहरू थिए होलान्, अब मुक्ति पाइँदैन। अब अहिलेको बेला भनेको त कर्मचारीलाई बढ्ता मोटिभेट बनाएर चाहिँ कार्यक्षेत्रमा म केही गर्छु, मैले राज्यका लागि केही गर्नुपर्छ भन्ने हिसाबले पठाउने हो। घोक्रेठ्याक लाएर एकदम चाहिँ निउरेर अनुहारै देख्नु नहुने गरी गोबर दलिदिएर कर्मचारी पठाइसकेपछि त्यसले गर्दा तल गएर काम गर्न सक्छ? स्वाभिमान गिराउनु भनेको एउटा कर्मचारीको, एउटा कार्यालय सहयोगीको स्वाभिमान गुमाउनु भनेको सम्माननीय प्रधानमन्त्रीज्यूको स्वाभिमान उठ्ने होइन, गिर्ने हो। त्यसो भएको हुनाले सबै प्रधानमन्त्रीज्यूदेखि कार्यालय सहयोगीसम्म श्रेणीविहीन कर्मचारीसँगको स्वाभिमान उच्च राखेर सङ्घीयताको कार्यान्वयनको मोर्चामा हामी सबै एक ठाउँमा जानुपर्छ। राजनीतिक नेतृत्वले प्रशासनिक, प्रशासनिक नेतृत्वले राजनीतिक नेतृत्व, अनि राजनीतिक नेतृत्व र प्रशासनले प्रशासनिक नेतृत्वले ट्रेड युनियनलाई दोष लगाउने र अनि उन्मुक्ति पाउने कुराहरू त्यसका दिन गए। म गाली गर्न चाहन्न, यो सुधार गर्नुपर्छ। गणतन्त्रमा यो शासन व्यवस्थामा सबैलाई मोटिभेसन गरेर अर्काको गाली होइन, काम जितेर अब अगाडि बढ्नुपर्छ। जनताको मन जित्ने भनेको कामले जित्ने हो। हिजोका हाम्रा शासकीय शैलीहरूलाई हटाउन, नोकरी गर्न आएको भनेको नोकर बन्न आएको होइन नि, सेवा गर्न आएको। यहाँ त नोकर गर्न आएको भन्ने ठान्ने, दासुगमा नोकर गर्न जान्थ्यो, अहिले नोकर गर्न होइन नि। राष्ट्रको लोगो बोके लगाएर कर्मचारी हिँडिराखिरहेछ, त्यसलाई अपमान गर्नु भनेको सिङ्गो राष्ट्रको पनि त अपमान होला नि। सिङ्गो राष्ट्रको स्वाभिमान जोगाउने गरी कर्मचारीहरूले काम गर्नुपर्छ र कर्मचारीहरूको स्वाभिमान जोगाउने गरी राष्ट्रले पनि त्यो योजनाहरू ल्याउनुपर्छ। अहिलेको आवश्यकता त्यही
तपाईँले यो भनिरहँदा कर्मचारीहरू पठाउने कुरामा अलिकति चाहिँ पहिले नै त्यसको बारेमा सोच विचार गरिएन भन्ने कुरा भयो।
हो।
तर स्थानीय तहको चुनाव भएको वैशाख लागिसक्यो, अब एक महिना एक वर्ष भइसक्यो, तर अझै स्थानीय तहमा पनि कर्मचारीको अभाव छ भनेर काम गर्न नसकिएको अवस्था छ भनेर समाचार आइरहेका छन्। यसलाई कसरी चाहिँ समाधान गर्नुहोस्, यसलाई कसरी बुझ्ने?
तपाईँले अर्को कुरा हेरिदिनुहोस् न, माथिबाट खटाएका कर्मचारीहरूलाई स्थानीय तहले हाजिर गराएको छैन, यो किन यस्तो भयो भनेर भन्न सकिँदैन। कर्मचारीहरू गएनन् भन्ने कि स्थानीय तहको स्थानीय सरकारले कर्मचारीलाई हाजिर गराएनन्, केन्द्रीय सरकारले खटाएका कर्मचारीलाई स्थानीय तहको पदाधिकारी ज्यूहरूले हाजिर गराउनु भएन भन्ने प्रश्न चाहिँ किन उठाउनुहुन्न? हाजिर नगराएका घटनाहरू त थुप्रो छन्। धेरै कर्मचारीहरू अहिले पनि महिनौसम्म हाजिर नगरी बसेका, माथिबाट उताबाट पठाइदिएको छ, त्यहाँ हाजिर गराएन फिर्ता पठाइदिएको छ। यो घटना चाहिँ हामीले हेर्नु पर्दैन।
अनि कर्मचारी गएनन् भन्ने मात्रै हो कि कर्मचारीलाई हाजिर गराएनन्? गएका कर्मचारीलाई हाजिर गराउनु पर्यो। स्थानीय सरकार केन्द्रीय सरकारभन्दा भिन्न ढङ्गले, स्वायत्त ढङ्गले चल्छ भन्ने मलाई लाग्दैन। अहिले यो सङ्घीय नेपालको सङ्घीयताको मोडल, नेपालको संविधानले जारी गरेको मोडेलमा स्थानीय सरकार, केन्द्रीय सरकार, प्रादेशिक सरकार केन्द्रीय सरकारभन्दाको नियन्त्रणभन्दा फरक ढङ्गले गएको छ। शक्ति सन्तुलनको हिसाबले पनि हेर्नु त स्वायत्त ढङ्गले छुट्टै राज्यको हिसाबले चलेको छैन नि, छ र संविधानले त्यो परिकल्पना गरेको छ? छैन। हामीले पनि त्यो चाहनु भएन, त्यो खोज्नु भएन कि त छुट्टै राज्य बनाउने हिसाबले जानु पर्यो, सिक्किम बनाउँछु भनेर। होइन भने त कर्मचारीलाई केन्द्रीय सरकारले खटाएका कर्मचारीलाई हाजिर गराउनु पर्यो। केन्द्रीय सरकारले तलब दिन्छ, केन्द्रीय सरकारले भत्ता दिन्छ, हाजिर गराएर काम लाउने काम त उहाँहरूले गर्नु पर्यो नि। तपाईँ एकजना कुन कहाँको हो कार्यकारी के अरे हाम्रो मेयर साहबले त्यहाँको प्रशासकीय प्रमुखको कार्यकक्षमा साँचो लगाइदिनु भयो र तिमी जाऊ भनेर पठाइदिनु भयो। हो, यो यस्तो खालका घटनाहरू बन्द हुनु पर्यो कि के के कमी कमजोरी हो नि त्यो आन्तरिक रूपले मिलाउने हो। राजनीतिक नेतृत्वले प्रशासनिक नेतृत्वको व्यवस्थापन गर्ने हो, परिचालन गर्ने हो। अब त्यो परिचालन गर्न सकेन भने त उहाँको क्षमतामाथि प्रश्न उठ्छ, उहाँ सफल राजनीतिज्ञ बन्न सक्नुहुन्न। उहाँ त सफल राजनीतिज्ञ बन्ने हो। धेरै आश गरेका छन् जनताले उहाँहरूसँग, कर्मचारी प्रशासनसँग भन्दा जनताका अहिलेको साँच्ची नै सिंहदरबारको अधिकारलाई घरमा आँगनमा लगेर प्रयोग गर्ने जनप्रतिनिधिहरूको शक्ति, त्यो क्षमता कर्मचारी परिचालन गर्ने सक्दैनन् भन्ने कुरा जनताले कल्पना गर्छन्। अनि कर्मचारीसँग पौठे जोरी खेलेर चाहिँ त्यहीँ लडाइँ गरेर चेकमा झगडा गरेर अब चाहिँ हामी सङ्घीयता समृद्धि को चाहिँ परिकल्पना गर्न सक्छौँ? सक्दैनौँ हजुर।
तपाईँले यो भनिरहँदा कर्मचारीहरूले जस्तै मन्त्री प्रधानमन्त्रीको अस्तित्व खासै स्वीकारेको छैनन् भनेर पनि त आरोप लाग्ने गर्छ नि।
कसले? कर्मचारीहरूले।
जस्तै कर्मचारीहरूले तिनीहरूको भनेको खास त्यति नटेर्ने होइन, उनीहरूले भनेका कुराहरू त्यति चाहिँ प्रभावकारी ढङ्गले नलिने गरेको कर्मचारीले गरिरहेका छन् भन्ने पनि त आरोप छ नि।
कसले गरे त्यसको पहिचान गर्नुपर्छ र कारबाहीको घेरामा राख्नुपर्छ। निजामती सेवा ऐन बिउटी के अरे त्यो खारेज भएको छैन, त्यो ऐन अनुसार चाहिँ कारबाहीको विषय बनाउनुपर्छ जसले गरे। यो हाफाझाडी ढङ्गले कुराहरू उठाइदिएर दरार पैदा गराउनु हुँदैन, मलाई त्यस्तो लाग्दैन।
अनि अर्को कुरा के छ भने यो काम गर्ने र नगर्ने, देशलाई सफल बनाउने र नबनाउने सबैभन्दा ठुलो हात कर्मचारीको छ। अब यो अनि अब अहिले चाहिँ के तपाईँले भनिराख्नु भएको छ कि सरकारले चाहिँ जति कर्मचारीलाई मोटिभेसन गरेर अगाडि बढ्न सक्यो त्यति सफल हुन्छ भन्ने कुरा छ। तपाईँ र अहिले चाहिँ सरकारबिच तालमेल हुन सकेन भने अनि अहिलेको यो समृद्धिको यात्रा चाहिँ सम्भव छैन तपाईँले भनिरहँदा यसलाई चाहिँ अब उनीहरूले त मोटिभेसन त गर्नुपर्छ, त्यसरी जानुपर्छ भनिराख्नु भएको छ। उहाँको पनि त्यस्तो खास त्यति आक्रामक तरिकाले त प्रस्तुत भएका छैनन्, तर कर्मचारी नै अलिकति बढी नै दोषी देखिँदैन र यसमा चाहिँ।
मैले पहिलो कुरो जसले सरकारका नीति कार्यक्रमहरूलाई अवज्ञा गरिराखिरहेछ त्यो कर्मचारी नै बन्न सक्दैन, नम्बर 1 होइन। त्यसको पहिचान गर्नु पर्यो, समस्या के हो त्यो पहिचान गर्नु पर्यो र जरैबाट त्यसको उपचार गर्नु पर्यो। कुन खालको कारबाहीको दायरामा ल्याउनुपर्छ त्यसलाई ल्याउनुपर्छ, नम्बर 1। नम्बर 2, सरकारलाई असहयोग गर्ने कर्मचारीहरू कर्मचारी बन्न सक्दैनन्। मैले त्यो पनि फेरि भन्दैछु, सरकार पनि के भन्दाखेरि विधि प्रक्रियाहरू हुन्छन् कि त्यो अनुसार चल्नु पर्यो। अब चाहिँ त र मम गर्दै उसको स्वाभिमान गिराउँदै गरेका व्यवहारहरूले चाहिँ राम्रो गर्दैन, त्यो छन् भने त्यसको अन्त गर्नुपर्छ।
जस्तै अर्को कुरा के छ भने त जो काम गर्न सक्ने कर्मचारी छन् नि, सरकारले तिनीहरूलाई चाहिँ अब हामी बिदा गर्दैनौँ, नगर्न सक्नेलाई बिदाई, काम गर्न नसक्ने अवस्थाकोलाई मात्रै बिदाई गर्छौँ भनिरहँदा अब सबै तपाईँले अहिले भनिरहँदा 9000 भन्दा बढीले चाहिँ अब भिआरएस को आवेदन भरेका छन्। उनीहरूलाई चाहिँ त्यो सरकारले नसक्नेलाई त उनले दिने भनेको छ, सक्नेले त काम गर्नु पर्यो नि।
सरकारले के ठान्नु पर्यो भने ती निवेदन दिएका मान्छेहरू तल गएर काम गर्न नसक्ने भनेर उहाँहरूले मनैदेखि गलेर अब तल गएर काम गर्न सक्दिनँ यो बुढेसकालमा भनेर कर्मचारीहरूले राजीनामा दिएका छन्। त्यो राजीनामा स्वीकृत गर्नुपर्छ र यो 30 अर्ब 40 अर्बको चाहिँ हङ्गा पल्टाएको छ, यो 10-15 अर्बले चाहिँ के अरे यो पुरा पनि हुन्छ। अनि यसले निरन्तर रूपले जागिर खान्छ भन्ने कुराहरू सरकारले गर्न खोजेको छ। यो पेन्सन भोलिदेखि नै थाप्छ भन्ने होइन, 7 वर्षसम्म उसको व्यवहार घटाउने कुराहरू छ। साधारण खर्च बढ्ने कुराहरू कर्मचारीहरूलाई यो चाहिँ 14-15 अर्ब रुपियाँ चाहिँ उहाँले भिआरएसमा दिएर अरू 7 वर्षसम्मको व्यवहारको कटौती गर्नु भनेको चाहिँ सरकारको लागि यो फाइदाको विषय हो। बरु सरकारले साधारण खर्च बढ्ने हिसाब बढ्ने कुराहरूमा के कुरामा हो भन्दाखेरि हामी स्वाभाविक रूपले हिजोको भन्दा अहिले त हाम्रो प्रशासनिक खर्च बढ्यो त। हिजो हामी थोरै सांसद थियौँ, 500-600 सांसद थियौँ, अहिले 8,800 900 सांसद भएका छौँ। हिजो स्थानीय तहमा थोरै मान्छे थियौँ, आज त्यो बढेको छ। तपाईँ कर्मचारीको सङ्ख्या अब बढ्छ, प्रदेश सरकारै थिएन होइन, मन्त्रीको सङ्ख्या झन् धेर भएको छ। यी सबै कुराहरूले हेर्दाखेरि के भन्दाखेरि साधारण खर्च बढ्छ, गाडीले, फ्युलले, कार्यालयले, यो प्रशासनिक अरू खर्चहरू पनि बढ्छ। अब यो संरचना बढिसकेपछि यो संरचनाले विकास र आर्थिक क्रियाकलापका पक्षहरू छन् नि, विकास बजेट खर्च नहुने प्रवृत्तिको न्यूनीकरण गर्नु पर्यो र विकास बजेट खर्च गर्ने ठाउँमा पुग्नु पर्यो र विकास बजेट सही ठाउँमा प्रयोग गर्नु पर्यो। विकास बजेट यस्तो ठाउँमा प्रयोग नहोस्, आज पिच गर, भोलि अर्को खानेपानीले खनिदियो पिच गर, पर्सि ढलले आएर खनिदियो फेरि पिच गर, निकोर्सी चाहिँ बजेट के अरे यो बिजुलीकोले आएर टेलिफोनले आएर खनेर फेरि पिच गर। एकचोटि गर्नुपर्ने पिच समन्वय भएको भए हामी एकचोटि पिच गर्दा पुग्थ्यो, एकचोटि खन्दा पुग्थ्यो, तर हामी चाहिँ चारचोटि पाँचचोटि पिच गरेका छौँ। यो ढङ्गको विकासको खर्च भएको छ, यसको अन्त्य गर्नुपर्छ, यसको अन्त्य गर्नुपर्छ। र पर्यावरणको सुधारको कुराहरूमा, जनताको चाहिँ शिक्षा, स्वास्थ्य र बसोबासका सवालहरूमा, जनताको चाहना त यही हो नि, पूर्वाधार निर्माण गर्ने सवालहरूमा अब बजेटलाई तल माथि गर्नेहरू चाहे ठेकदार, चाहे कर्मचारी, चाहे त्यसका मतियारहरू बिचमा बस्ने मान्छेहरू छन्, ती सबैलाई कारबाहीको घेरामा ल्याउनु पर्यो। समयमा काम नगर्ने ठेकदारलाई कालो सूचीमा राख्नु पर्यो, काम गर्ने वातावरण नबनाउने कर्मचारीलाई कारबाहीको घेरामा ल्याउनु पर्यो, काम गर्न नदिने कानुनहरू छन् भने त्यसलाई तत्काल संशोधन गर्नु पर्यो, त्यसका फुकाउने काम सरकारले गर्नु पर्यो, काममा अवरोध सिर्जना हुनु भएन। जनताको चाहना भनेको चाहिँ त्यो शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा होइन, कृषिमा, पर्यटनमा अब चाहिँ व्यापक रूपले सुधार हुन्छ भन्ने कुरा जनताले खोजेका हुन् नि। त्यसले मेरो आर्थिक समृद्धि यहाँ जोडिएको छ भनेको खोजेको छ भने त्यो ढङ्गको जनशक्तिलाई व्यवस्थापन गर्नु पर्यो। म अब केही काम गर्न सक्दिनँ भनेको मान्छेलाई राख्दाखेरि त्यसले गएर काम गरिदिन्छ भन्नु भएन के
अनि तपाईँले त्यो भनिरहँदा सिंहदरबारमा वा या अलिकति सुगम क्षेत्रमा काम गर्न पाए त केही गरिन्थ्यो होला सरकारले भनिरहेको छ, त्यो गर्थे, तर दुर्गम ठाउँतिर गएर चाहिँ गर्न उनीहरू इच्छुक छैन। उनीहरूले जसरी पनि गर्नुपर्छ, नसक्नेलाई मात्रै पठाइन्छ। अनुभवी अब दक्ष मान्छेलाई पठायो भने हामीले सङ्घीयता कार्यान्वयन नै गर्न सक्ने स्थिति बन्दैन। त्यसैले उनीहरूले गर्नै पर्छ, जानै पर्छ भनेर त एउटा डिबी राखेको छ नि त।
सरकारले, होइन।
हो।
म यहीँनिर जोड दिन चाहन्छु, सरकारले प्रदेशको सचिवालयमा सचिवज्यूहरू 3 दिन अगाडि उपसचिव थियो, आज हिजो उपसचिव थियो, आज सहसचिव भयो, भोलि सचिव बनाएर पठाउनु भएछ। सिंहदरबारमा हेर्नुहोस् त, एउटा मन्त्रालयमा 4 जना श्रीमान सचिवज्यूहरू हुनुहुन्छ एउटा मन्त्रालयमा। अनुभवी कर्मचारी हो भने त यत्रो अनुभवी कर्मचारीलाई त्यहाँ पठाउनु पर्यो, नम्बर 1। नम्बर 2, अहिले तल पठाएका कर्मचारीहरूलाई हिजो सङ्घीयता अध्ययन गर्नको लागि विदेशमा पटक पटक बसिराखेका कर्मचारीहरू हुनुहुन्थ्यो नि, विदेशमा यहाँबाट अध्ययन गर्न भनेर जानुभएको कर्मचारीहरू कतिजना गाउँपालिका नगरपालिकामा जानुभएछ, त्यो खोजी गर्नु पर्यो। पहिलो प्रायोरिटी उहाँहरूलाई दिनु पर्यो। उहाँहरूले त सङ्घीयतालाई अध्ययन गर्नुभएको छ, विकासलाई अध्ययन गर्नुभएको छ, कि भन्नु पर्यो सचिव र मन्त्रीका मान्छेहरूलाई विदेश पठाइयो, भत्ता कमाए, खाए, डलर कमाए, मुख फेरे, त्यहाँ हेरे, यहाँ आएर एप्लाई गर्नु पर्दैन भन्ने कुरा गर्ने हो भनेदेखि अब विदेश भ्रमणहरू बन्द गरिदिउँ। एउटा मान्छे महिनै पछि विदेश जान्छ, तर त्यसले त्यहाँ बुझेर त्यहाँ छलफल गरेर आएका कुराहरू यहाँ एप्लाई नै गर्दैन। ऊ जानु पर्यो के, अब फिल्डमा जानु पर्यो। उसले त्यहाँ अवसर लिएको छ विदेश घुम्न, अब फिल्डमा गएर यो काम तपाईँ हेर्नुहोस्, यो कुनै अवसरबाट वञ्चित भएका कर्मचारीहरू तल छन्। स्थानीय तहमा भर्खर बहाल भएका शाखा अधिकृतहरूलाई पठाइयो। ट्रेनिङ लिँदै लिँदै 3 महिनाको ट्रेनिङबाट घटाएर उहाँहरूलाई चाहिँ गाउँपालिका नगरपालिकामा पठाएको होइन। हिजो अनुभवी कर्मचारी पठाउने सरकारले त्यो तालिम लिँदै गरेको कर्मचारी पठाउँछ कि हिजो चाहिँ पदाधिकारी नहुँदाखेरि चाहिँ स्थानीय तहमा गइराख्नुपर्ने प्रेसर खेपाएर धान्नै नसक्ने कर्मचारीले किन पठाएन? अनुभवी त ती हुन् नि त। अनुभवी कर्मचारी पठाउनेलाई चाहिँ मन्त्रालयमा चाहिँ एउटा मन्त्रालयमा 4 जना 5 जना सचिव राख्ने अनि उहाँहरू तल जानु नहुने कुरा हो र? होइन नि, उहाँहरू त्यहाँ जानु पर्यो नि। आज समस्या छ तल। आज के समस्या छ भन्नुहुन्छ भने सहसचिवज्यूहरू 5 वर्ष 6 वर्ष 7 वर्ष 8 वर्षको हुनुहुन्छ सिडिओ, अनि श्रीमान सचिवज्यू उहाँको कासमु भर्ने चाहिँ भर्खर हिजो सहसचिव भएको हुनुहुन्छ, कासमु भर्ने ब्युरोक्रेसीले यो पनि दिँदैन। हेर्नुहोस्, यो खालको नीति बनाइयो नि त। यो किन बनाइयो भने अनुभवी कर्मचारीलाई तल पठाउने नीति नै भएन, अनुभवहीन कर्मचारीहरूलाई तल पठाउने नीति, तल पठाउने चाहिँ निर्णयहरू भइराखिरहेछन् त। त्यसो हो भनेदेखि हामीले फेर्नु पर्यो, हिजो बनाएका कानुनहरू, हिजो बनाएका नीतिहरूलाई फेर्नु पर्यो। अनुभवी के केमा अनुभवी, कस्ता कस्ता कर्मचारीहरू अनुभवी हुन्छन् तिनीहरूलाई पठाउनु पर्यो, जानु पर्यो। होइन, मन लागेन यहाँ बस्ने आफ्ना मान्छेलाई चाहिँ पुरा ओडार जस्तो बनाएर चाहिँ ओडारमा टाउको लुकाएर बस्ने त्यो राख्ने, अनि अरू निमुखाहरूलाई चाहिँ खेदेर त गइनस् भन्ने।
छाता उडाएर राख्ने त्यो होइन।
अहिलेदेखि तपाईँलाई म नोट गर्नुहोस्, साउनमा सरुवा भएका उपसचिवज्यूहरू खोजी गर्नुहोस्, स्थानीय तहमा जानुभएको छैन। किन जानुभएको छैन भन्दाखेरि सचिवज्यूहरूले उहाँको ढाल भनिदिनु भइरहेछ, उहाँलाई रमाना दिनुभएको छैन। खोजी गर्नुहोस्। अस्ति भएका चाहिँ निमुखाहरू थिए, उनीहरूलाई पठाइयो। 6 दिनभित्रमा चाहिँ रमाना दिनु भनेको तपाईँको अस्ति प्रदेशमा पठाउनलाई मात्र होइन नि, स्थानीय तहमा पठाएकाहरू पनि जानु पर्यो। किन भएन, किन तिनीहरूलाई गरिएन भन्दाखेरि संरक्षण छ राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वबाट, त्यो बन्द हुनु पर्यो।
तपाईँ यो भनिरहँदा सरकारले नजानेलाई अब कि जानै पर्छ, नगएपछि बर्खास्त गरिन्छ भन्नुभएको छ, यसलाई चाहिँ कसरी फेस गर्नुहुन्छ तपाईँहरू? अब
कानुन सम्मत गर्नु पर्यो, मुखले भनेर बर्खास्त हुँदैन। म तपाईँलाई प्रश्न भन्छु, निजामती सेवा ऐन छ, ऐनका हिसाबमा के के लेखेको छ, के के उहाँहरूले बनाउनु भएको कानुन छ, त्यो कानुनको हिसाबले कानुनको दायराभित्र ल्याएर उहाँहरूलाई कारवाही गर्नु।
के अहिले त्यसो भएपछि म अब मन्त्रीहरूले चाहिँ त्यो कानुन नपढेर बोलिराख्नु भएको छ या नबुझेर बोलिराख्नु भएको छ भन्ने खोज्नु भएको होइन?
उहाँहरूलाई नै सोध्ने कुरा हो त्यो।
तब अब मैले चाहिँ
होइन, म यसमा मन्त्रीज्यूहरूको अपमान हुने गरी, मन्त्रीज्यूहरूको विषयलाई कन्ट्राडिक्सन हुने गरी मैले अभिव्यक्ति किन दिनु पर्यो? मैले यति भने, हामी निजामती कर्मचारीहरू कानुन मान्ने, कानुन मान्न लगाउने, नमान्नेहरूलाई कारवाही गर्ने, अनि हामी पनि त हामीलाई कारवाही गर्दा पनि त कानुन सम्मत हुनु पर्यो नि त। कानुन सम्मत छैन भनेदेखि कानुन सम्मत नभएका ठाउँलाई निर्णय गर्ने अधिकारीहरूलाई कारवाही हुनु पर्यो। हामी त्यो भन्छौँ, किनभने हामी त कानुन मान्ने मान्छे हौँ, कानुनलाई पालना गर्नु परेन, पर्यो नि। अनि मलाई चाहिँ कानुन नलाग्ने, अर्कोलाई चाहिँ कानुन लाग्ने भने निर्णय गर्ने मान्छेलाई पनि कानुन लाग्नु पर्यो।
अब हामी अलिकति फरक प्रसङ्गमा जोड्यौँ।
हजुर,
जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमण जानुभन्दा अगाडि 30 जना सचिवलाई सरुवा गर्नुभयो, यो कदमलाई कसरी लिनुभएको छ तपाईँले?
सामान्य प्रधानमन्त्रीज्यूले मात्रै नभनौँ, नेपाल सरकारले भनौँ, प्रधानमन्त्री मात्रै चाहिँ सरकार होइन।
अनि यसमा अलिकति मैले जोडेँ, उहाँलाई मात्रै किन इङ्गित गरिएको भने माओवादी मन्त्रीहरूले छन् नि, हामीलाई कुनै पनि जानकारी दिएन र आफ्नै एकल निर्णयबाट प्रधानमन्त्रीले यो गर्नुभयो भनेर चाहिँ असन्तुष्टि नै व्यक्त गरे। अब छ्यापछ्याप्ती मिडियामा पनि आयो र उनले प्रचण्डलाई पनि उहाँले चाहिँ यो उहाँको चाहिँ अलिकति यो रवैया ठिक भएन, यसको बारेमा कुरा गर्नु पर्यो भन्नुभयो नि।
मन्त्रीको रोजाइमा सचिव दिनु पर्थ्यो वा चाहिँ यो मन्त्री र सचिवको चाहिँ सेटिङलाई भङ्ग गर्नु पर्थ्यो भन्ने प्रश्न हुन्छ भयो जस्तो लाग्यो तपाईँको। एउटा मन्त्री र सचिवको सेटिङ चलाउने प्रवृत्तिहरू हिजो थियो, त्यो बन्द गर्नु पर्थ्यो। यो राम्रो काम हो भन्ने मलाई लाग्छ। चाहे त्यो चाहिँ उहाँ प्रधानमन्त्रीज्यूले आफ्नो विवेक प्रयोग गर्नुभयो, जे गर्नुभयो, मन्त्रीज्यू र सचिवज्यूहरूको सेटिङमा केही केही अनियमित कामहरू हुने गरेका थिए भन्ने चर्चाहरू हामीले सुन्ने गर्छौँ ब्युरोक्रेसीमा। यो सेटिङलाई भत्काइदिने काम भयो भने राम्रो हो। दलाल, बिचौलिया र न्यायाधीश बिचको चाहिँ सेटिङ भत्काइदिन्छु भनेर सुशीला कार्कीले भन्नुभएको थियो नि अदालतमा, होइन?
बिचौलियाहरू र न्यायाधीश बिचको सेटिङ, यो मेरो भनाइ होइन है, यो चाहिँ सामान्य पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको हो।
न्यायाधीश सुशीला कार्की।
र केही केही बिचौलियाहरूको त न्यायाधीशहरूको फोनमा ब्लक पनि गराइदिनु, तपाईँले यो नम्बरलाई ब्लक गर्नुहोस् भनेर सबै सुप्रिम कोर्टको चाहिँ जजहरूलाई चाहिँ नम्बर ब्लक गराउनु भयो भनेर आएको थियो नि, तपाईँहरूको न्युजै दिएको थियो। अब उहाँले कसरी गर्नुभयो भने यो खालको प्रवृत्ति तपाईँ आज कर्मचारीहरूले करप्सन गरेको छ भन्ने कुरा छ नि। अब म चाहिँ अहिले सामान्य प्रधानमन्त्रीज्यूले यो जिरो टोलरेन्सको कुराहरूलाई अगाडि सार्नुभएको रहेछ, भ्रष्टाचार शून्य सहनशीलताको कुराहरूलाई अगाडि सार्नुभएछ, सुशासन कायम गर्ने कुरामा समृद्धिको लागि यो अनिवार्य आवश्यकता छ भन्नुभएको छ। त्यो हुँदाखेरि सेटिङ भत्काइदिनु भएको हो कि मन्त्रीको रोजाइमा जाने सचिव चाहिँ नदिएर उहाँले आफूले सचिव खटाइदिनु भयो कि भन्ने। तर एउटा कुरो तपाईँले भनेको कुरोमा म के सहमत छु भने प्रधानमन्त्रीज्यू या मन्त्री परिषद विघटन हुने या परिवर्तन हुने सँगसँगै सचिव वा ब्युरोक्रेसीलाई पुरै परिवर्तन गर्ने पद्धतिले स्थायी सरकारलाई चाहिँ स्थायित्व प्रदान गर्न सक्दैन भन्ने कुराहरू हिजो पनि हामीले उठायौँ, अहिले पनि हामी उठाउँछौँ। किन भन्दाखेरि हामीले यो उठाउँदै आएको विषय हो। तर अहिले पछिल्लो अवधिमा सचिवज्यूहरूको सरुवाले हामी सिंहदरबार छिर्दाखेरि यो प्रशासनिक क्षेत्रको सचिवज्यूहरूको के के भयो त्यो पछि बहस गरौँला, तर प्राविधिक क्षेत्रमा खटाइदिनु भएका सचिवज्यूहरूको यो राइट म्यान राइट प्लेसको रूपमा आएछ है भन्ने कुरा चाहिँ उठ्ने गरेको छ प्राविधिकहरूमा है, प्राविधिकहरूमा चाहिँ त्यो ढङ्गले आएको छ। र त्यस अब यसलाई पनि कसरी लिनु पर्यो भन्दाखेरि नेपालको समृद्धिको आन्दोलनमा ब्युरोक्राट्स र टेक्नोक्राट्स, पोलिटिसियन, यो तिनवटा पक्षको सन्तुलन हुनु पर्यो, घुलन हुनु पर्यो, केमिस्ट्री मिल्नु पर्यो। यो मिलाएर यो केमिस्ट्री केमा मिल्नु पर्यो भन्नुहुन्छ भने जनताका आवश्यकताहरू पूर्ति गर्ने, राष्ट्रको आवश्यकताहरू पूर्ति गर्ने, जनताका चाहनाहरू पुरा गर्ने, यो दिशामा फेरि म भन्छु पोलिटिसियन, ब्युरोक्राट्स, टेक्नोक्राट्स र सोसाइटी, यो सबै सोसाइटी पनि जिम्मेवार हुन्छ। यो पक्ष एक ठाउँमा आउनु पर्यो। यो पोलिटिसियनले एउटाले अर्कोलाई सिद्ध्याउने फेर्ने कुरामा होइन, एउटाले अर्कोलाई असफल बनाउने कुरामा होइन, मिलेर आउनु पर्यो। किनभने अब त गाली गर्ने ठाउँ सकियो कि। हिजो हामीले काङ्ग्रेसलाई एमालेलाई, एमाले काङ्ग्रेस, माओवादी, कम्युनिस्ट भन्ने गाली गर्ने, राजा पञ्च यसो गर्ने गाली गर्ने, तथानाम गाली गर्ने काम त हामीले सकिहाल्यौँ नि। अब बनाउँ न मिलेर, जोडिएर बनाउँ। यो कुराहरूलाई हामीले ध्यान जोडिएर बनाउने भनेको चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अर्काको स्वाभिमान, आफ्नो स्वाभिमान छ भनिसकेपछि अर्काको स्वाभिमानलाई पनि हेर्नु पर्यो, मेरो अधिकार छ भनिसकेपछि अर्काको अधिकारलाई पनि हेर्नु पर्यो। अर्काको अधिकारलाई बुझ्न सकियो र आफ्नो अधिकारको प्रयोग गर्न सकियो। अर्काको अधिकारलाई बुझ्ने, आफ्नो अधिकारको तदनुरूप प्रयोग गर्ने। अहिलेको शासकीय शैलीमा परिवर्तन गर्नुपर्छ। संरचना त सधैँ परिवर्तन भएको छ नि, संविधान पनि सधैँ परिवर्तन भएको छ नि। संविधानमा नराम्रो कुरा, एसियाको टप संविधान होइन 47मा जारी भएको हाम्रो संविधान टप छ, एसियामा यस्तो संविधानै काहीँ पनि छैन। नेताहरूले नै भन्नुभएको, एकजना मदन भण्डारीले यो चाहिँ केही कुराहरू सुधार गर्नुपर्छ, यो सुधार नहुँदा यी समस्या आउँछन् भनेको पछि आए पनि उहाँ अलि चाहिँ लङ भिजन भएको लिडर हुनुहुँदो रहेछ। नभए अरूले त भन्नुभएको त भाषणै हामीले कति सुन्यौँ, कति ताली पनि पड्कायौँ होला होइन भने अहिलेको संविधान पनि त त्यो दिशामा अगाडि जानुपर्ने होला नि त। त्यो हो भने हाम्रो संविधान विकसित सबै देशहरूका अनुभवहरूलाई सम्हालिएको त्यसको सङ्ग्रह ग्रन्थको रूपमा रहेको छ। त्यसो भएको हुनाले विश्वका राम्रा सबै कुराहरू यहाँ राखिएको छ। त्यो खालको फुलबारी हो हाम्रो संविधान।
जस्तै अर्को कुरा के छ,
यसलाई कार्यान्वयन गर्नलाई हामी त्यही ढङ्गले सबै मिलेरै गर्नु पर्यो के।
अनि अर्को कुरा के छ भने जस्तै अहिले चाहिँ राजनीतिक दलहरूले ट्रेड युनियनको चाहिँ अब सान्दर्भिकता सकियो, यसलाई खारेज गर्नुपर्छ भनिराख्नु भएको छ, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अहिले मात्र होइन, यो नयाँ कुरै होइन। 46 सालमा आन्दोलन भयो, हाम्रा अग्रजहरू, म त्यतिखेर जागिरमा थिइनँ, म विद्यार्थी आन्दोलनमा थिएँ। त्यो 46 सालको आन्दोलनसँगै मैले जागिर खाएको, आन्दोलन भाग्ने क्रममा गएर परीक्षा दिँदा मैले लोकसेवा पास गरेको हो, त्यो छुट्टै छ।
आइँदैन थियो पनि होला, केही प्राविधिक हिसाबले निजामती सेवामा प्रवेश गरियो, यतिन्जेलसम्म जागिर पनि खायो होइन। यो आन्दोलनमा त्यतिखेरदेखि लाग्यो। 48 सालको कर्मचारी आन्दोलनपछि त्यतिखेरको सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने हिसाबले कुरा उठाउनु भएको थियो होइन। 56-57मा चाहिँ ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने भयो र त्योभन्दा अगाडि 54मा निजामती सेवा ऐनको संशोधनमा ट्रेड युनियन चाहिँ दिनु हुँदैन भन्ने थियो, सङ्गठित हुन निजामती कर्मचारीलाई कहाँ दिने भन्ने थियो। 62मा आइसकेपछि ज्ञानेन्द्र सरकार मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको विशेष इनिसिएसनमा निजामती सेवाको अध्यादेश आयो। त्यो अध्यादेशले दफा 53 खारेजै गरेको, ट्रेड युनियन खारेज गरेको। अन्तर्राष्ट्रिय कोर्ट र राष्ट्रिय कोर्ट, सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय कोर्ट भनेको मैले ILC ILO को सबभन्दा ठुलो कन्फरेन्स हुने हो, त्यहाँबाट नेपालका निजामती कर्मचारीलाई ट्रेड युनियन अधिकारबाट वञ्चित गर्न पाउँदैनौ भन्ने फैसला पनि भयो, आन्दोलन पनि भयो। त्यसपछि पनि हामी आन्दोलनमा गयौँ। एमाले, काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, जनमोर्चा, आन्दोलन राष्ट्रिय जनमोर्चा र आन्दोलन गर्दै गरेको विद्रोही शक्ति माओवादी समेतले हामी निजामती कर्मचारीलाई ट्रेड युनियन अधिकार दिन्छौँ, तपाईँहरू आन्दोलनमा आउनुहोस् भनेर चैत्र 30 गते उहाँहरूले कमिटमेन्ट गर्नुभयो। कमिटमेन्ट बोलेर होइन, लेखेर गर्नुभयो। त्यो डकुमेन्ट मसँग सुरक्षित छ। त्यसपछि संसदले सङ्कल्प प्रस्ताव पास गर्यो, निजामती कर्मचारीहरूलाई यो आन्दोलनको भावनालाई प्रतिबिम्ब गर्दै, आत्मसात गर्दै हामी उपसचिवसम्मका निजामती कर्मचारी जो कार्यालय प्रमुख हुँदैनन् उनीहरूलाई ट्रेड युनियन अधिकार दिन्छौँ भनेर एमालेको प्रस्ताव, काङ्ग्रेसको समर्थनमा संसदले पास गरौँ, सङ्कल्प प्रस्ताव पास गरौँ, अन्तरिम संविधान बनाऊ, दिने भनौँ, निजामती सेवा ऐन संशोधन भयो 64मा, ट्रेड युनियन अधिकार दिने भन्यो, ट्रेड युनियनहरू खुले।
पास पनि गरे।
मलाई लाग्छ हिजो पनि त ट्रेड युनियन खारेज गर्ने भन्ने कुराहरू उठेका थिए। कतिखेर भन्दाखेरि सत्ताको चरम स्वाद लिइराखेको बेलामा ट्रेड युनियनहरू खारेज गर्नुपर्छ भन्ने आयो। राजा ज्ञानेन्द्रले झन्डा हलाउँदै जाने प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ घोक्रेठ्याक लगाएका बेला के चाहियो भन्नुहोस् त? यिनी ट्रेड युनियन चाहियो होइन? चाहियो नि। सिंहदरबार बन्द गर्ने त उहाँहरूको ल्याकत थिएन, आखिर ट्रेड युनियनलाई नै आह्वान गर्नु पर्यो। राजाले प्रतिबन्ध लगाएको ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठनको नेतृत्वमा सिंहदरबार बन्द भयो, देशभरि बन्द भएको हो नि। अब चाहिँदैन। अब किन चाहिँदैन भन्दाखेरि राजा पनि हट्यो, संविधान बनाइयो, हामी सर्वे सर्वा भयौँ, अब चाहिँदैन।
अझ फेरि
निरङ्कुशता त्यति टाढा हुँदैन
अनि तपाईँले यो भनिरहँदा ट्रेड युनियनले पनि त अलिकति उसको पनि त के कमजोरी होला नि।
हो। यो ठाउँमा बसेर सल्लाह गर्न सकिन्छ। ट्रेड युनियनको कार्यशैली, ट्रेड युनियनको कार्यव्यवहारहरू, ट्रेड युनियनका गतिविधिहरू ठिक छैनन् भनेदेखि गणतान्त्रिक शासन व्यवस्था अनुसार यसका संरचनामा परिवर्तन गर्न सकियो, यसको आचार संहिता निर्धारण गर्न सकियो, श्वेतपत्रै जारी गरौँ, के के ट्रेड युनियनले गर्ने, के के प्रशासनले गर्ने, के के राजनीतिक नेतृत्वले गर्ने, ट्रेड युनियनका लिडरहरू एक ठाउँमा बसौँ, प्रशासनका लिडरहरू प्रशासकहरू श्रीमा मुख्य सचिव सचिवज्यूहरू एक ठाउँमा बसौँ, मन्त्रीज्यूहरू या दलका नेताहरू एक ठाउँमा बसौँ, समीक्षा गरौँ न, हामीले कहाँ कहाँ कमजोरी गऱ्यौँ, तिमीहरूले यो यो ठाउँमा कमजोरी गऱ्यौ, यसलाई सुधार गर भन्ने हो भने हामी सुधार गरिहाल्छौँ। सुधार गर्न समस्या छ? हामीले कहिले असहयोग गरेका छौँ? सधैँ सहयोग गरेका छौँ। उहाँहरूलाई त जागिर छोड्छौँ भनेर हामीले सहयोग गरेका छौँ। अब असहयोग हुन्छ भन्ने कुरा गर्ने ट्रेड युनियन धेरै जिम्मेवार छ। केही केही हिजोका अभ्यासहरूमा उहाँहरूले मन्त्री सचिवहरूले हामीले माथि गरेका चाहिँ दुरुपयोगहरू भयो होलान्, ती दुरुपयोगहरू अब हामी सच्याउँछौँ। हाम्रा कार्यशैलीहरू के के सच्याउनुपर्छ सच्याउँछौँ। एउटा कुरालाई प्रयोग गरिदिए भइहाल्यो नि। अब सबै कामहरू आधिकारिक ट्रेड युनियनको माध्यमबाट गर्ने, सबै ट्रेड युनियनहरूलाई हामी काखी च्याप्दिनौँ। अब सिबिएको माध्यमबाट उहाँहरू पनि आउने, सबैलाई हामी एक ठाउँमा बसेर काम गर्छौँ भनेर हामी चाहिँ यो ढङ्गले प्रयोग गर्ने हो भनेदेखि स्वाभाविक रूपले सबै कुराहरू हुन्छ। ट्रेड युनियनहरूले चाहिँ यो चाहिँ सङ्गठन विस्तारका, वृत्ति विकासका कुराहरू, सामाजिक सौदाबाजीका एजेन्डाहरूका विषयमा उहाँहरूले छुट्टै ढङ्गले सङ्गठन सञ्चालन गर्नुहुन्छ। सौदाबाजीको कामहरू गर्ने उहाँहरू त्यसको निष्कर्षलाई सरकारसँग लगेर सौदाबाजी गर्ने, नियमित अनियमितका कुराहरूमा चाहिँ सिबिएको माध्यमबाट चाहिँ छलफल गर्ने, सिबिएसँग बस्ने, म सिबिएको पनि मन पराएका मान्छेलाई चाहिँ खोजेर लग्ने अनि अरूलाई चाहिँ यसो बाइपास गर्ने, आँखा छल्ने, फलानातिर तेर्साइदिने काम गर्नु भएन। सिबिएको आधिकारिक चाहिँ बैठकका निर्णयहरूलाई मान्ने कुराहरू गर्नु पर्यो। बैठकमा गर्छ नि निर्णयहरू, ती निर्णयहरूलाई मान्नु पर्यो। सिबिएले गर्नुपर्ने कुराहरू पनि संस्थागत गर्नु पर्यो। त्यसो गरेर जाने हो भनेदेखि सरकारले पनि संस्थागत गर्ने, आधिकारिक ट्रेड युनियनसँग बस्ने, छलफल गर्ने, नीति बनाउने कुराहरूमा यो नीतिमा चाहिँ तल काहीँ तलमाथि भयो भने तिमी वाचडग गर है भन्ने हो भनेदेखि त्यति काम गर्ने बित्तिकै सबै कुरा सकिहाल्छ नि। हामी त के गर्दैछौँ? राष्ट्रले अहिले भर्ना अभियान चलायो नि हिजोदेखि। आधिकारिक ट्रेड युनियनको माध्यमबाट 100जना विद्यार्थीहरू भर्ना गर्ने भनेर सरकारले घोषणा गरेको छ। त्यो हामी बाजुरा, दोलखा, सिन्धुपाल्चोक, रौतहट यहाँका 100जना विद्यार्थीहरूलाई हामी भर्ना अभियानमा हाम्रो नेतृत्व गएर भर्ना गर्छौँ। अभियान सफल बनाउने हो। ट्रेड युनियनको नाउँबाट हामी यो कामहरू गर्छौँ। हामी सबै जिल्लालाई चाहिँ त्यही भन्दैछौँ कि अब सेवा प्रवाहमा कन्जुस्याइ नगर, जनताको काम गर्ने, राष्ट्रको काम गर्ने कुरामा कन्जुस्याइ नगर, तर तिमी माथि भएका अन्याय छन् भने एकदम ज्वार भाटा जस्तो उचालिएर आऊ। अन्यायका विरुद्धमा लडेको होइन। केपी ओली 14 वर्ष अन्यायका विरुद्धमा जेल बस्नुभएको होइन। मारिदिएको थियो भने आज हामी प्रधानमन्त्री पाउँथ्यौँ? पाउँदैनथ्यौँ त। अनि त्यो नेतृत्वलाई असफल बनाउन ट्रेड युनियन लागे भन्ने कुराहरू यो आरोप लाउन मिल्छ? यही ट्रेड युनियनका लागि चाहिँ 14 वर्ष जेल बसेर चाहिँ डेमोक्रेटिक एक्सर्साइज गर्नको लागि चाहिँ उहाँ जेल बसेर आएको मन्त्री हुनुहुन्छ, के अरे प्रधानमन्त्री हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ। यहाँनिरबाट गोली हानिराखेका बेला चाहिँ गोली यसरी छलेर बाँचेका मन्त्रीहरू हुनुहुन्छ, गृहमन्त्री त्यही ठाउँमा हुनुहुन्छ। अब सम्झिनुहोस् त, उहाँहरूलाई असफल बनाउन लाग्छ होला नेपालको ब्युरोक्रेसी, नेपालको ट्रेड युनियन आन्दोलन? स्थायित्व, सुशासन र समृद्धिका लागि ब्युरोक्रेसी भन्नुहोस्, ट्रेड युनियन भन्नुहोस्, यो एक ठाउँमा छ। योभन्दा तलमाथि कसैले गर्यो भने हामी सहन सक्दैनौँ। त्यति चाहिँ।
हामी कार्यक्रमको अन्त्यतिरमा आइसकेका छौँ, तर तपाईँलाई मैले एउटा अर्को प्रसङ्गमा जोड्न चाहेँ, जस्तै कि सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितजीले एउटा अभिव्यक्ति दिनुभएको थियो।
हजुर,
त्यो अभिव्यक्तिको अलिकति त्यो विवादमा उहाँ पनि तानिनुभयो, जस्तै कर्मचारीलाई थाङ्ने शब्द प्रयोग गर्यो भनेर आपत्ति पनि जनाए कर्मचारीले। यसमा तपाईँको धारणा के छ?
यो धेरै बाहिर बजारमा आयो। म तपाईँलाई यो नकाटिकन जस्ताको तस्तै प्रसारण गर्नको लागि पनि अनुरोध गर्छु। धेरै विषयहरू बजारमा आयो। ट्रेड युनियनका साथीहरू पनि नबुझेर हामी पनि गएर चाहिँ विरोध गर्न उत्र्यौँ। साथीहरूले गएर रिपोर्टर्स क्लबमा भाषणै पनि गर्नुभयो। हामीले त्यतिखेर भन्यौँ यस्ता अभिव्यक्तिहरू मन्त्रीहरूले गर्नु हुँदैन भन्ने कुराहरू हामीले राख्यौँ र हामी मन्त्रीज्यूलाई बुझ्न गयौँ आधिकारिक ट्रेड युनियनको नेतृत्वमा। यो के हो? यो दिमाग खुस्केका कर्मचारी भन्नुभयो, थाङ्ने कर्मचारी भन्नुभयो, बजारभरि छ, यसले कर्मचारीको मोरालिटी घटाएको छ, यो मोरालिटी घटाउने कि बढाउने अहिले भनेर भन्दा उहाँले स्पष्टसँग हामीलाई भन्नुभयो, मैले समायोजनको विषयमा राखिएको प्रश्नलाई मैले एउटा कुरामा भनिरहेछु। शारीरिक रूपले अपाङ्गता भएका मान्छेहरू, अस्वस्थ भनेको त्यसलाई भनेको हो मैले, मानसिक रूपले केही केही मानसिक समस्याहरू हुन्छन्, त्यो मानसिक समस्या भएका, मानसिक रोगी भएका, डाक्टरले प्रेसक्राइब गरेका मानसिक रूपले यो मान्छे त्यहाँ गएर काम गर्न सक्दैन भनेर डाक्टरले शारीरिक मानसिक रूपले प्रमाणित गरेको खण्डमा त्यस्ता कर्मचारीहरूलाई भनेको थिएँ। तर मानसिक सन्तुलन गुमाएका भनेर न्युजमा आएछ, मलाई दुःख लागिरहेछ भन्ने कुरा गर्नुभयो। थाङ्ने कर्मचारी मेरो मुखबाट निस्केकै छैन, अब ननिस्केको कुराहरू बाहिर आएको छ, मैले कहाँ गएर खण्डन गर्ने, कति ठाउँमा खण्डन गर्ने, त्यही विषयलाई अर्को इस्यु बनाउने होला भनेर मैले तपाईँहरूसँग प्रष्ट भन्न चाहन्छु, मबाट ती अभिव्यक्तिहरू भएका छैनन्। भिआरएसको विषयमा चाहिँ शारीरिक रूपले कमजोर भएका, मानसिक रूपले कमजोर भएका र डाक्टरले प्रेसक्राइब गरेर शारीरिक र मानसिक रूपले त्यहाँ गएर काम गर्न सक्दैन भनेर डाक्टरले प्रेसक्राइब गरेका कर्मचारीहरूलाई चाहिँ भिआरएसमा पठाउँछु मैले भनेको थिएँ। 4जना कर्मचारीहरू मानसिक रूपले कमजोर भएका भनेर चाहिँ डाक्टरले प्रेसक्राइब गरेर ल्याउनु भयो, उहाँहरूले त भिआरएस दिनु पर्यो।
सक्षम योग्य कर्मचारीलाई किन भिआरएसमा जाने, एकचोटि सहयोग गर्नुहोस् भनेर म अपिल गर्दैछु, म गरिरहन्छु पछिसम्म भनेर उहाँले भन्नुभयो, होइन, गरिरहन्छु भन्नुभयो। योग्य कर्मचारी, राम्रा कर्मचारी निजामती सेवामा छन् भन्नुभयो। त्यसो हुँदाखेरि यो विषयलाई पटक पटक उचालिराख्नु परेन नि। मन्त्रीज्यू मैले बोलेको होइन भन्नुहुन्छ, हामी बोलेको हो भन्दै जानु भएन, हामीले छोडिसक्यौँ। उहाँले बोलेको होइन भनिसकेपछि सकिहाल्यो नि, भनेको होइन।
हुन्छ
र म यो कन्ट्राडिक्सन आउने न्युजहरू पनि बाहिर नल्याइदिनको लागि जिम्मेवार सञ्चारकर्मी र यो चाहिँ संस्थाहरूलाई म हार्दिकतापूर्वक निवेदन गर्छु।
हुन्छ, हामीले कार्यक्रमको दौरानमा केही त्यस्तै छुटाएको प्रश्न या तपाईँलाई भन्नै पर्ने र हामीबाट सोध्न केही बाँकी छ?
मैले धेरै कुरा भन्नु पर्दैन, धेरै कुराहरू हामी छलफलका क्रममा आयौँ। अहिले कसैलाई गाली गर्ने भन्दाखेरि पनि मिलेर जाने, मिलाएर जाने कुरा हो। मिलेर जाने भनेको चाहिँ सानो मिलेर जाने कुरा रहेछ, ठुलाहरूले मिलाएर लाने कुरा रहेछ, यो बुझ्नु पर्यो। मिलाएर लाने, मिलेर जाने कुराहरूमा स्वाभिमानको रक्षाको आन्दोलन हामी अहिले चाहिँ अन्तिम अवस्थामा पुगेका छौँ। राजनीतिक सङ्क्रमण समापन भएको छ, यसको व्यवस्थापन गर्न प्रशासनिक सङ्क्रमणको व्यवस्थापन गर्न जरुरी छ। अब प्रशासनिक र राजनीतिक अस्थिरता छ, यो प्रशासनिक र राजनीतिक सङ्क्रमणलाई यसको अन्त्य गर्नुपर्छ। यो सङ्क्रमणकालीन अवस्थाको अन्त्य गरेर अब एउटा समृद्ध नेपाल निर्माण गर्ने दिशामा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। अहिले को आवश्यकता हो यो हो। र हामी यो स्वाभिमानको आन्दोलनमा, समृद्धिको आन्दोलनमा सबै एक ठाउँमा, सबै हामी 3 करोड नेपालीहरू नै एक ठाउँमा भएर अगाडि बढ्नुपर्छ। अब गाली गलौज गर्ने दिनहरू चाहिँ गए हेर्नुहोस्।
हुन्छ, नेपाल आजको स्टुडियोसम्म आइदिनु भयो। अब सङ्घीयता कार्यान्वयनको लागि सरकारले अवलम्बन गर्ने बाटो र कर्मचारीले खेल्नुपर्ने भूमिकाको बारेमा सान्दर्भिक तर्क राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, म तपाईँ यो लोकप्रिय टेलिभिजन र सुनिराख्नुभएका हाम्रा दर्शकहरू, श्रोताहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु।